यो क्यानोपीले पनि दिमाग खराब बनायो। र अगाडिपट्टि हामीले देख्न सक्छौँ जुन यो माथिपट्टि जुन पुल फ्लाइओभरको कलङ्कीबाट सुरुवात भएको सर्भिस लेन अब यो स्वयम्भूबाट काम हुँदैछ भनौँ न, काम हुँदैछ होइन। मोटामोटी चाइना मात्रै घुमेर आउने हो भने पनि एक्लै जाँदाखेरि 5 लाख रुपियाँ। र लास्ट भिडियोमा हजुरहरूले प्यारीलाई धोएर टिलिक्क पारेर अनि ल्याएको भिडियो हेर्नुभएको थियो। र मैले मेरो इन्टरनेसनल ट्रिपसँग रिलेटेड भएर अनि चाइना जानको लागि र कार्नेट आवश्यक पर्छ कि पर्दैन, कार्नेट के हो होइन, कार्नेट त भनिहालेँ मैले होइन, कार्नेटतिर जाने हो भने धेरै नै कस्ट आउँछ, तिनीहरूले कार्नेटतिर होइन, चाइनाको लागि कार्नेट चाहिँदैन। र त्यसैको लागि अब आज बुझाउन अझ एक दुई ठाउँमा, तर हुन त एकजना मेरो साथीसँग प्लानिङ चाहिँ भइरहेछ होइन। हेलो नमस्ते, गुड मर्निङ अनि सुस्वागतम मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु जुन मेरो लास्ट भिडियो भनौँ न, मैले अघि पनि भने सुरुमै, मेरो इन्टरनेसनल ट्रिप गर्ने प्लान जुन इन्डिया मैले भर्खरै एक डेढ महिना अगाडि इन्डियाको चाहिँ नि एक मनाली साइडतिर, लद्दाखको साइडतिर र अर्को चाहिँ नर्थ इस्ट साइडतिर गरेर चाहिँ नि इन्डियाको टुर भनौँ न मोटामोटी गरेको छु होइन। कम्प्लिट त भन्न मिल्दैन, जस जति गरेँ त्यति कम्प्लिट गरेको छु भने। त्यस्तै अब मैले फेरि इन्टरनेसनल ट्रिपको सिलसिलामा चाइना को प्लान गर्दैछु र भयो भने चाइना प्लस जहाँ कार्नेट आवश्यक पर्दैन होइन। जस्तै कार्नेट जस्तै अब मानौँ न चाइनाबाट गयो भने अब चाइना, लाओस अनि त्यसपछि भियतनाम होइन, कम्बोडिया अनि त्यसपछि थाइल्यान्डसम्मको लागि, थाइल्यान्डमा पनि सायद कार्नेट रिक्वायर छैन होइन, त्यहाँको लागि छुट्टै नै पर्मिट बनाउनु पर्ने हुन्छ। त्यो अन अराइभल अन इमिग्रेसनमा त्यहाँ चाहिँ नि पर्मिट बनि नै हाल्छ होइन। पर्मिट बनाउन सकिन्छ भने चाइनाको लागि पनि एउटा ट्राभल टुर गाइडलाई समात्यो भने उसले बनाइदिइहाल्छ होइन। त्यस्तो चाहिँ रहेको छ। हेरौँ अब भयो भने प्लान भइरहेछ। एकजना साथी, एकजना भाइ नै हुनुहुन्छ, उहाँले पनि अलि इन्ट्रेस्ट देखाइरहनु भएको छ र अब भयो भने दुईजना भयौँ भने चाहिँ नि त्यो पनि प्लान हुँदैछ। तर त्यो भएन भने चाइनाको लागि मैले प्लान गर्दैछु। अब बुझौँ न, अझै बुझौँ होइन। धेरै खर्च अब मानौँ न अब चाहिँ त्यो त्यतिको खर्च गर्नु उपयुक्त हुन्छ कि हुँदैन र त्यतिको गर्न भन्ने कुरामा पनि हुन्छ। जस्तै ओभरल्यान्ड भनौँ न गाडी लिएर हामी ट्राभल गर्दाखेरि अभियसली चाहिँ नि बाई प्लेन जानु र होइन त्यसरी जानुमा डबल ट्रिपल नै खर्च हुन्छ, त्यसमा त नो डाउट होइन। त्यो खर्च हुन्छ भनेर नै भनौँ न त्यो पहिल्यैदेखि थाहा छ। तर हेरौँ प्लान गर्दैछु र भनौँ न अब सोचेको भन्दा म्याक्सिमम् बेसी खर्च आउने भयो भने त अब त्यसलाई अहिलेको लागि जस्तै अब म एक्लै छु नि त, जस्तै साथीहरू हुनुभयो भने जस्तै ग्रुपमा 3जना 4जना भयौँ भने त्यसले अलिकति कस्टमा चाहिँ नि मिनिमाइज हुन्छ होइन, कस्ट चाहिँ डिभाइड हुन्छ नि त, त्यस्तो रहन्छ। र आज अब अझ बुझौँ त्यसैको सिलसिलामा र यहाँबाट गोठाटार पनि जानु छ एकछिन, गोठाटारसम्मको दृश्य हजुरहरूलाई देखाउँछु। र आज फोन कल पनि गरेर र भिजिट गरेर पनि डिटेलमा नेपालमा रहेको ट्राभल टुर चाहिँ नि भनौँ न एजेन्सीहरूसँग, तर नेपालभन्दा पनि जस्तै लासामा चाइनामा रहेको चाहिँ ट्राभल टुर चाहिँ नि हरूसँग एजेन्सीहरूसँग चाहिँ नि कन्ट्याक्ट गऱ्यो भने अझै इफेक्टिभ होला कि भन्ने मैले लागिरहेको छ। त्यो हुनाले गर्दाखेरि हिजो पनि मैले नेटमा सर्च गरेँ र मेल पनि पठाएको छु, हेरौँ के कस्तो रिप्लाई आउँछ त्यो अनुसारले हाम्रो नेपालमा रहेकोमा बुझाउन पहिला। र बिहानको 8 बजेर 4 मिनट गएको छ भर्खरै है। यो कोटेश्वरमा आइएको छ र बिहान पनि जाम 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 जाम। र यो गोठाटार एरियामा तेज विनायक चोकको एरियामा जग्गा प्लटिङ गरेको छ, कारोबार सब ठप्प छ है। र अनि प्लटिङमा चाहिँ नि दुबो खेती भएको छ, त्यस्तो चाहिँ अवस्था रहेको छ। पुरै प्लटिङै प्लटिङ देख्न पाइन्छ। यहाँ भयो, यता पछाडिपट्टि भयो, यता भयो र मोही खाइँदैछ मोही। गर्मी त ठिकै ठिकै छ यहाँ है। अब फेरि यो गोठाटार एरियाबाट खाइपी गरेर पुरै तात्या छ यार गाडी। आमामामामामा, टेम्परेचर यहाँ त खासै छैन है, त्यही पनि यो अब सिसा लाएर भित्र बसेपछि कालो झन् तातिन्छ कि, धेरै छैन के भन्नु, 32 डिग्री देखाइरहेको छ बाहिर यसले गाडीले। र यसरी यो चाहिँ नि यत्रो गिट्टी गिट्टी नै थुपारेको छ यहाँ, गिट्टी ग्राभेल जस्तै होइन। अब मैले अघि पनि भने नि, जुन यो बालकुमारी साइडबाट आउँदाखेरि र उतापट्टि त अब अल्कोमा पर्छ सातो बाटो साइड होइन। र यताबाट अब फ्लाइओभर भनिसकेपछि के त भन्दाखेरि यहाँबाट त माथि उठेर जानु पऱ्यो नि त, स्लोप हुँदै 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 अनि ग्वार्को चोकमा पुगेपछि अनि त्यहाँ चाहिँ फ्लाइओभर हुन्छ। र त्यहाँबाट चाहिँ नि क्रस भएर अनि फेरि उता चाहिँ थोरै स्लोप हुँदै हुँदै अनि सातो बाटो। यसको प्रकृति भनौँ न, यो रोड बनाउनुको उद्देश्य, फ्लाइओभर बनाउनुको उद्देश्य पनि त्यही नै हो। र मुख्य यो चोकमा चाहिँ अब जुन अहिले झझल्को म हजुरहरूलाई देखाउँछु, अझै बाँकी नै छ यो भनौँ न दिउँसोको 12 बजे पनि यो ग्वार्कोमा जाम नै हुन्छ। अब यो अफिस टाइम भयो, अफिस टाइममा चाहिँ ट्राफिक चलिरहन्छ नि त, चलिरहने हुनाले गर्दाखेरि जाम हामीले पाउँछौँ पक्कै पनि। र जुन यहाँ देखिया छ नि यो, त्यहाँ चाहिँ गिट्टी थुपारेको देखिया थियो भने यहाँ चाहिँ यो जुन ब्लक नै हो, यो रेडिमेड ब्लक भनौँ न, यो रेडिमेड ब्लक अब तल चाहिँ पुरै पुरेर रोडै बन्ने भयो नि त। र अघि पनि भनिसकेँ मैले, स्लोप हुँदै हुँदै जाने भएको भएर यो अब ब्लक हुन्छ के। यस्तो दृश्य हामीले अब नेपालमा चाहिँ पहिलोचोटि हो भनौँ न, इन्डियामा त धेरै नै देखाएको छौँ नि त फ्लाइओभरमा हुने भनेको यसरी नै यो ब्लक यसरी नै चाहिँ स्लोपको हिसाबमा जान्छ। अब अहिले त एउटै लेभलमा छ जस्तो लागिरहेको छ। र जस यो ब्लक राख्ने पनि यहाँ काम चाहिँ भइसकेको रहेछ यो यतापट्टिको साइडमा। र गाडीपट्टि हामीले देख्न सक्छौँ जुन यो माथिपट्टि जुन पुल फ्लाइओभरको बिचको संरचना भनौँ न, जहाँ अब अल्कै हुन्छ, सबभन्दा म्याक्सिमम् अल्को हुने भनेकै त्यहीँ हो। र अघिदेखि भन्दैछु यहाँदेखिबाट चाहिँ बालकुमारीको साइडदेखिबाट स्लोप हुँदै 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 जान्छ र त्यो चाहिँ म्याक्सिमम् अब त्यो हाइट हुने भनेको त्यहीँ हो। र त्यहाँबाट अलिकति त्यसपछि अनि ओह्रालो हुँदै हुँदै ओह्रालो हुँदै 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 अनि जान्छ, निस्किन्छ। बिचरा यो ट्याक्सीले च्यापेर हिँडेको छ अनि ट्रकवाला, यो इन्डियाकै ट्रक हो, यो सामान लिएर आएको होला, यसले चाहिँ अलि उता साइड च्याप्नु न अहिले लाग्छ भन्दैछ। अनि त्यस्तो चाहिँ रहन्छ भने यहाँ अब एकछिन अझै रोक्नु पर्ला जस्तो। अब हाइस्टे हुइस्टे गर्दै यहाँ आइपुगेको छ। यो भनौँ न अब यो ठ्याक्कै बल्खु आइपुग्ने बेलामा यो खसी बजार एरियामा अब मेन भित्र उतापट्टिको भनौँ न मुख्य लेनको सडक उता गुडिरहेको छ। अब यो कति यो रोड बनेको त कति वर्ष भइसक्यो नि त होइन, हुनाले अब यो रिङ रोडको फर्स्ट फेजको बनेको त अब यो यहाँ चाहिँ अब यो डाँडा भएको हुनाले बल्ल यहाँ यसलाई मिलाएर अनि बल्ल यहाँ चाहिँ अब यो ग्राभेल भएको छ कि। र जुन पछाडिपट्टि भित्रको बाटो भनेको युजै छैन, पार्किङ गर्नको लागि युज गरे मात्रै हो, होइन भने त्यस्तो युज लेस भएको छ यो। अब यति बनिसकेपछि सायद अब भनौँ न यता भित्रबाट छिरेर जानको लागि मेन यो भनेको त सर्भिस लेन हो नि त, मुख्य लेन त बिचको भइहाल्यो, त्यसरी त्यसलाई युज गर्न सकिन्छ। अब यहाँबाट एक्जिट पनि छ कि छैन, बन्दैछ यहाँबाटै। अब यो सिधा यहाँबाट खसी बजारबाट हुँदै अनि डाइरेक्ट उता कलङ्कीको चाहिँ अन्डरपास जुन भनौँ न त्यहाँ पुग्ने हिसाबमा चाहिँ काम भइरहेको देख्न गरिराखेको छ यहाँ पनि। अब उता कलङ्कीबाट उता त सेकेन्ड फेजको लागि बिचको काम गर्नुभन्दा अगाडि अब यो सर्भिस लेनलाई चाहिँ रेडी बनाउनु भनेर रेडी भइसकेपछि अनि बल्ल बिचको काम गर्ने भन्ने हिसाबमा काम द्रुत गतिमा भइरहेको देख्न सकिन्छ। कलङ्कीबाट लगभग स्वयम्भू सम्म नै भइसकेको छ भने स्वयम्भूबाट उतासम्म पनि लगभग भइसकेको छ। र जुन भनौँ न यो चाइनाको लागि चाइनाको टुर गाइडको र एजेन्सीसँग गफ, दुई तिनवटा एजेन्सीसँग कुराकानी भयो र दुई तिनवटा एजेन्सीमा अब कतिपय एजेन्सीलाई त भनौँ न अब यहाँबाट प्याकेज लिएर जाने, प्याकेजमा फ्लाइटमा लिएर जाने होइन, अनि ओभरल्यान्डिङ पनि हुन्छ हुन चाहिँ, तर अब भनौँ न ग्रुपमा, तर नेपालको गाडी होइन, उतैको गाडी। अब यहाँबाट स्याफ्रुबेसी जुन भनौँ न केरुङको नाकासम्म यहाँ बस सस जिपमा होइन, नेपालको नै भेहिकल युज गरेर बोर्डरसम्म पुग्यो। त्यसपछि त्यहाँ इमिग्रेसन गरेर अनि केरुङ उतापट्टि इमिग्रेसन पास भइसकेर अनि चाइनामा तिब्बतमा प्रवेश गरिसकेपछिको खण्डमा चाहिँ अनि त्यहाँ फेरि त्यहीँको भेहिकललाई गरेर जस्तै अब उताको तिब्बत जानको लागि त उतैको ट्राभल एजेन्सीलाई नै फेरि समाउनु पर्छ। यिनीहरूले उनीहरूको उताको ट्राभल एजेन्सीसँग नै अनि कोअर्डिनेट गरेर अनि त्यसरी चाहिँ प्याकेज गरिरहेका छन् भनौँ न। अब अहिलेको खण्डमा त अब चाइनामा जस्तै मानसरोवर भयो, इबिसी, एभरेस्ट बेस क्याम्पको चाहिँ नर्थ साइड भनौँ न, साउथ साइड त हाम्रो नेपालमा पऱ्यो, जुन पछाडिपट्टिको भाग नर्थ पोर्टल चाहिँ नि नर्थ साइडमा चाहिँ नि इबिसीको बेस क्याम्पमा जाने लगभग 5200 मिटरको हाइट सायद जस्तो लाग्छ मलाई त्यो त्यताको साइडमा। र अनि त्यहाँ जाने, त्यसपछि आएर मानसरोवरको अहिले त खुब चलेको छ नि त, अनि त्यो प्याकेज चाहिँ गरिरहेका छन् र त्यो प्याकेज अनुसारले यिनीहरूको चल्ने छ। तर अब नेपालको गाडीलाई जुन जुन किसिमको चाहिँ नि हामीले सोचेको अब त्यो यिनीहरूले एउटा एक दुईवटाले त अब सम्भवै छैन भने जस्तो कुरो गर्दैछन्। एक दुईजनाले चाहिँ अब जस्तै लिएर जान सकिन्छ, तर धेरै खर्च भनौँ न, 10,000, 10-11 दिनको चाहिँ नि एक्लै जाने हो, एक गाडी लिएर एक्लै चाहिँ जाने हो भने तिब्बत रिजनको लागि मात्रै चाहिँ नि भनौँ न गर्दाखेरि चाहिँ नि $10,000 जति खर्च आउँछ भनेर भन्न खोज्दै हुनुहुन्थ्यो। त्यो भन्न खोज्नुभएको उहाँले चाहिँ अब टोटल ओभरअल खर्च भनौँ न, ओभरअल खर्चको कुरा गर्नुभयो उहाँले। अब जस्तै टुर एजेन्सीलाई दिने फी, त्यसपछि अब जस्तै गाडी लिएर जानको लागि कुनै पनि देशको त्यही हो रुल्स हुन्छ, के हुन्छ भन्दाखेरि अब इन्डियामा पनि त हामीले एजेन्सीलाई नसमाउने हो र अनि डाइरेक्ट एम्बेसीमा गएर गर्ने हो भने त इन्डियामा पनि त हामीले गाडीको चाहिँ नि मैले त्यसको छुट्टै भिडियो बनाएकै छु होइन, डिपोजिट राख्नुपर्छ ब्याङ्क ग्यारेन्टी भनेर। त्यस्तै नै चाइनाको लागि पनि त्यस्तै नै हो, तर हामीले एजेन्सीलाई समाइसकेपछि डिपोजिट राख्नुपर्छ, तर एजेन्सीले समाउँछ। किनभने अब डिपोजिट हामीले ब्याङ्क ग्यारेन्टी भनेर त्यसरी चाहिँ डिपोजिट इमिग्रेसनमा राखेर गयौँ भने अब त्यो चाहिँ नि फेरि प्रोसेस रिटर्न ब्याक हुनलाई, त्यो फिर्ता लिनलाई फेरि प्रोसेस अब भनौँ न 45 दिन, 50 दिन होइन, 2 महिनासम्म लाग्छ। अब त्यो गर्ने झन्झटमा त परिरहँदैन नि त। अनि त्यो हुनाले गर्दाखेरि एजेन्सी भएको नै त्यसैको लागि हो र एजेन्सीले त्यो सबै मिलाइहाल्छ। र फीको कुरामा अब यहाँ अब भनिहालेँ नि, यहाँ बुझ्दाखेरि अब यिनीहरूलाई थाहै छैन, यिनीहरूले अब बुझ्नुपर्छ। जस्तै अब यिनीहरूले बुझ्ने भनेको कहाँ त भन्दाखेरि लासामा रहन्छ नि त, तिब्बतको त मुख्य अब लासामा नै सम्पूर्ण चाहिँ लासामै छ। अनि लासामै ट्राभल एजेन्सीहरूसँग बुझेर के कति खर्च लाग्छ, के लाग्छ भनेर, भन्नाले कति चाहिँ फी हो भनेर, र अब त्यसमा पनि यिनीहरूको पनि अब कमिसन छुटाउनु पर्ने होला, के होला कसो होला, त्यो सम्पूर्ण बुझ्नुपर्छ। र अब शनिबार र आइतबार छुट्टी हुन्छ, अब भोलि बुझौँला, भोलि खबर आउँछ भन्छन् कसैले कसैले के भन्छन्। तर जुन मैले भनौँ नि मेन लासाकै चाहिँ ट्राभल एजेन्सीसँग मैले मेल गरेको थिएँ, उहाँको कुराअनुसार चाहिँ तिब्बत मात्र होइन, अब तिब्बतमा पनि र मेन भनौँ न चाइनामा टोटल चाइनाको चाहिँ नि 11 दिन 12 दिनको चाहिँ नि यदि त्यो गर्ने हो भने 11 दिनको चाहिँ नि उहाँहरूले $1,700देखि $2,000सम्मको इस्टिमेट निकाल्नु भएको छ। $2,000 चाहिँ ट्राभल एजेन्सीलाई उनीहरूको फी भयो। त्यो फी दिइसकेपछि अनि सम्पूर्ण यो गाडीको अब डकुमेन्टहरू त गर्नु पऱ्यो नि त, गाडीको रजिस्ट्रेसन जस्तै ब्लू बुकदेखि लिएर अनि त्यसपछि एभ्रिथिङ चाहिँ नि गरेर ओरेर अनि उहाँहरूले पेपर बनाउनुपर्छ। अब चाइनामा त के त भन्दाखेरि चाइनामा गएर चाइनाको नम्बर प्लेटै लिनुपर्छ होइन, चाइनाको लागि चल्नको लागि टेम्पोररी नम्बर प्लेटै लिनुपर्छ, चाइनाको ड्राइभिङ लाइसेन्स नै लिनुपर्छ। त्यो प्रोसेस त एभ्रिथिङ छ नि त, त्यो सबै प्रोसेस इन्क्लुडिङ ट्राभल एजेन्सीले नै गर्छ त्यो अफिसियल कामको लागि। त्यो चाहिँ खबरहरू आइरहेको छ र जस प्रोसेस गर्नको लागि यो क्यानोपीले पनि दिमाग खराब बनायो। अरू चाहिँ नट लुज भएको छैन है, अरू नट चाहिँ यो सबै माथि उठाएर रहेछ र त्यो पनि माथि उठायो। यो चाहिँ यहाँबाट निस्केर यहाँ तल झरेछ, तल झरेर अनि किरिङ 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 गरेर कराइरहन्छ कि यो, यसलाई मिलाउनु पऱ्यो क्या। यो क्यानोपी पनि निकालेर अरू चेन्ज गरौँ कि जस्तो पनि लागिरहेछ। अब हेरौँ, अहिले जुन अब ट्रिप प्लान गर्दैछु मैले, त्यो सक्सेस भयो भने त उतै गरिन्छ कि भन्ने नि सोचिरहेको छु, तर त्यसमा चाहिँ 100% छुइनँ म के। चाइना मात्रै तिब्बत मात्रै घुम्नुलाई त यहाँ मोटा खर्च देखिएको छ है, झन् अब अरू 3-4वटा देश गयो भने त टन्नै खर्च देखिन्छ। गर्दा यसरी यहाँ अड्काउनु पर्ने हो कि यो चारवटा एक स्टेप भित्रपट्टि यसरी अड्काउनु पर्यो। यसलाई अब टाइट गर्नु पर्यो। अनि फेरि एलङ्की नै चाहिन्छ फेरि है। र अब यो र जस यसलाई फुल टाइट गरियो, जुन लुज भएको मेन यही नै थियो। र अर्को यसलाई पनि गरियो, यसलाई पनि गरियो। र अब यसको पनि अलिक लुज भएको छ नि त, अलिक टाइट गरिदियो भने अनि ओके छ ल। र यो क्यानोपीलाई कसियो, अब चाहिँ भने आवाज आएन, नत्र भने अब यो जस्तै अफरोडमा हिँडिन्छ नि त, अनि अफरोडमा हिँडिसकेपछि अब अलिक धेरै नै पुरानो भएर हो कि होइन, अब यो एलङ्कीहरू लुज हुँदो रहेछ। अनि लुज भइसकेपछि अनि हुनाले यो त्यो त लुज भएको थिएन होइन। योभन्दा लास्ट टाइम पनि मैले विराटनगरमा गर्दाखेरि उतापट्टि साइडमै चाहिँ नै लुज भएको भएर कस्याएको थिएँ भने अहिले पनि त्यही नै लुज भएको थियो। र चारवटालाई मैले अलि राम्रैसँग टाइट गरेको छु र प्यारी जे होस् टलिक्क टल्केकी छ। र हेरौँ, अब विचार गर्दैछु यो क्यानोपी हुन त अब यसको युज छ है। मेन कुरो भनेको यसमा अब यो सिलिकन नराखेको हुनाले गर्दाखेरि धुलो चाहिँ यस्तो यस्तोबाट छिर्ने होइन, झ्यालको चेपचेपबाट धुलो त छिरि नै हाल्छ होइन, जस्तो सुकै गरे पनि धुलो छिर्छ। अब धुलो नछिर्नको लागि कि त यहाँबाट कभर जस्तो चाहिँ कभर राखियो भने धुलो पानी छिर्दैन, जुन वाटरप्रुफ कभर हुन्छ नि त, बोरा टाइपको त्यो पाइ नै हाल्छ, सिलाउन पनि मिल्यो, आफैले सिलाउनु नि यसको अब सेटिङ भन्नाले यसको रेडिमेड त आउँदै आउँदैन होइन, आफैले सिलाउन सकिन्छ। त्यो गरियो भने पानी पनि छिर्दैन र अनि धुलो पनि छिर्दैन के, त्यसको लागि चाहिँ। होइन भने अब ब्यागहरू राखिन्छ यस्तो ट्राभल गर्दाखेरि चाहिँ नेपालको बाटोमा क्या, बाहिरको बाटोमा त खासै धुलो हुँदैन नि त, नेपालको बाटोमा धुलो उड्ने बाटोमा चाहिँ धुलो छिर्छ नै के, त्यो ब्यागहरू पुरै धुलाम्मे हुन्छ। हेरौँ न अब अहिलेको लागि यो क्यानोपी अब यसलाई चेन्ज गरेर फेरि अर्को अब रोल बार हाल्यो भने अलिक स्टाइलिस देखिन्छ होइन। स्टाइलिस देखाउनको लागि त हाइलक्सलाई मोडिफाई गर्न त पैसा पैसा हुनु पऱ्यो, जति पनि गर्न सकिन्छ, त्यसमा त कुनै समस्या भएन। तर मेन कुरो भनेको अब मोडिफाई गरेर चाहिँ नि खर्च गर्ने पैसाले बरु चाहिँ नि अरू नै केही गरिन्छ कि भन्ने पनि प्लान छ नि त, हजुरहरूलाई थाहा छँदैछ होइन, मोडिफाई गरिरहनुभन्दा बरु। र म यही शिवज्योति अटो सेन्टर हाम्रो यो buy and sell and exchange होइन, हाम्रो यो सीतापाइलामा रहेकोमा आएको छु भने जुन मैले अघि हजुरहरूलाई भनौँ न आउँदाखेरि कलङ्कीभन्दा उता बल्खु खसी बजार साइडतिर देखाएको थिएँ नि सर्भिस लेन भनेर, सर्भिस लेन यही हो। अब जुन कलङ्कीबाट सुरुवात भएको सर्भिस लेन अब यो स्वयम्भूबाट काम हुँदैछ भनौँ न, काम हुँदैछ होइन। अब यो कहिलेसम्म सकिने हो यो चाहिँ थाहा छैन। र सर्भिस लेन अब यतापट्टि दुईवटा लेन हुन्छ भनौँ न, यो चाहिँ ओह्रालो भएको भएर यहाँ ढलान गरिएको छ होइन भने पिचै हुन्छ। यो पानी धेरै बग्ने ठाउँ र बाटोलाई सडकको स्तरलाई अलिकति राम्रो बनाउनको लागि भने अब उतापट्टि साइडमा पनि देख्न सक्छौँ हामीले, गाडीहरूले छेकेको छ होइन, उतापट्टि साइडमा पनि सर्भिस लेन भइसकेको छ। र यो बिचको लेनको लागि चाहिँ अब काम बिस्तारै हुन्छ होला नि त पछिको। भनिहालेँ नि अब यो जुन सेकेन्ड फेजको कलङ्कीबाट सुरुवात भएर अनि स्वयम्भू हुँदै अब बालाजु हुँदै कोटेश्वरसम्म जब पुग्छ, कम्प्लिट हुन्छ अनि तब मात्र यो बिचको काम हुन्छ होला जस्तो लाग्छ मलाई, जुन मैले सुनेअनुसार चाहिँ। होइन भने सर्भिस लेन काठमाडौँ कलङ्कीबाट यहाँ स्वयम्भू, स्वयम्भूबाट अलिकति उतासम्म चाहिँ भइ नै सकेको छ होइन, त्यस्तो अवस्था रहन्छ भने। र 4:45 हुन लागिसक्यो है। सीतापाइलामा यहाँ पनि एउटा फ्लाइओभर आवश्यक पर्ने भइसक्यो, किनभने यो ठ्याक्कै सीतापाइला चोकमा यता तलतिरबाट आउने अनि माथिबाट आउने अनि यो रिङ रोडले गर्दाखेरि बरु पछि बनाइसकेपछि पछि ग्वार्कोमा गरे जस्तै फ्लाइओभर गर्नुभन्दा त बरु अहिले नै बरु यो गर्ने बेला फ्लाइओभर आयो भने यहाँ सीतापाइलामा पनि फ्लाइओभर, किनभने यहाँ जहिले पनि मैले जाम भएको देख्छु क्या सीतापाइला चोकमा, किनभने जुन यो टङ्केश्वरदेखिबाट आउने पनि वे भयो छाउनी टङ्केश्वरबाट, अनि अर्को माथिबाट जुन यो बाटो सीतापाइला यो त धादिङ निस्किने पनि बाटो खुलिसकेको छ क्यारे। र फर्केर फेरि यो ग्वार्को चोकमा आइसकेको छ। र भनिहालेँ नि यो अब सातो बाटोबाट ग्वार्कोसम्मको यो वेमा काम भइ नै रहेको छ। जाने क्रममा पनि मैले देखाएको थिएँ, 7:15 भएको छ र जाम स्टार्ट भइसकेको छ। अब जाम स्टार्ट भइसकेको छ। अब दिउँसो जुन अब कलङ्की गइयो र क्यानोपीको चाहिँ त्यो लुज भएको त्यसलाई सबै टाइट पनि गरियो होइन। र अब क्यानोपी चेन्ज गरेर अर्को चेन्ज गर्ने कि भन्ने पनि प्लान मैले गरिरहेको हो। अर्को अलि रोलिङ बार होइन, र अनि रोल बार, अर्को अब सटर जस्तो अलिकति होइन स्टाइलिस हुन त अब यो नै बेस्ट जस्तो लाग्छ मलाई, किनभने जुन अब त्यसको लागि नि लगेजहरूको लागि त के नर्मली त्यही सटरले पनि काम गरि नै हाल्छ होइन। हेरौँ न, तर अब अहिलेको खण्डमा अब त्यो गर्नलाई पनि खर्च नै लाग्छ नि त, त्यो हुनाले त्यतातिर खर्च धेरै गर्ने होइन अहिले। ट्राभलको लागि नै भनेर बरु खर्च गरौँ कि भन्ने पनि प्लान गर्दैछु। र भनिहालेँ मैले हजुरलाई जुन चाइनासँग र अब यदि अब भनौँ न एकजना मैले सायद लास्ट भिडियोमा भने कि भनिनँ, बिहान फर्स्ट यो भिडियोको सुरुवातमै पनि भनेको थिएँ, एकजना भाइ हुनुहुन्छ, उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ र एकदम प्लान मैले भन्दा पनि बेसी उहाँले प्लान गर्नुभएको छ। र चाइना मात्र होइन, चाइनाबाट चाहिँ नि अरू तिन चारवटा देशको पनि उहाँले प्लान गरिरहनु भएको छ, उहाँले बनाइरहनु भएको छ। र उहाँले पनि चाइनिज एजेन्सीसँग चाहिँ डाइरेक्ट कुरा गरिरहनु भएको छ भने मैले पनि एक दुईजनालाई मेल गरेर अनि इन्फर्मेसनहरू लिएको छु। तर नेपालको सन्दर्भमा मैले भनिहालेँ नि, अघि त्यहाँ गाडी राखेर अनि अङ्कलसँग काम थियो र न्यु रोड जाने क्रममा मैले त्यहाँ गएर पनि अफिसमै गएर पनि बुझेको थिएँ। बुझ्दाखेरि नर्मली फोनमा कुरा गरे जस्तै नै हो होइन। भन्नाले एक्स्ट्रा मान्छेसँग अब एक्स्ट्रा कम्पनीसँग अब त्यसमा टन्नै छ, अब चाहिने ड्रिम तिब्बत होइन, तिब्बत भिजा समथिङ समथिङ भन्ने टन्नै कम्पनीहरू रहेका छन् होइन, जुन चाहिँ अब इन्डिया भन्न आयो फेरि चाइनाको जुन तिब्बतको लासामा अफिस रहेको र उसको ब्रान्च अफिस पनि भएको त्यस्तो खालको पनि यहाँ रहेको छ। अब नेपालबाट गर्दाखेरिको सन्दर्भमा चाहिँ धेरै कुराहरू मैले भनौँ न, धेरै कुराहरू मैले भनिसकेँ। नेपालबाटमा चाहिँ अलि इफेक्टिभ कस्ट चाहिँ नि अलिक बेसी कुराहरू चाहिँ नि लिएर आउँछ, किनभने अब नेपालमा चाहिँ नि उनीहरूले आफ्नो कमिसनसँग पनि, कमिसनको पनि खेल हुन्छ नि त, कमिसन पनि खाने किसिमको हिसाबले कुरा गर्छन्। तर नर्मली मैले भनिहालेँ जुन त्यही 10देखि 12 दिनसम्मको चाहिँ नि चाइनाको भिजा त नर्मली 30 दिन त दिनको लाग्छ, भिजासँग सम्बन्ध भएन। जुन त्यो प्याकेजमा ट्राभल एजेन्सीले चाहिँ 12 दिन गाइड गरेको र भनिहालेँ मैले नम्बर प्लेट लाइसेन्स होइन, त्यो चाइनामा निक्लिनै पर्छ। चाइनामा ट्राभल गरुन्जेल, चाइनाको टेरिटरीभित्र चाहिँ ट्राभल गरुन्जेल, चाहे तिब्बतमा होस् अटोनोमस रिजन र चाहे मेनल्यान्ड चाइनामा होस् होइन, त्यो चाहिँ नि सिगात्सेमा गएर लिनुपर्छ होइन। सिगात्सेमा गएर चाहिँ नि अनि नम्बर प्लेट, गाडीको नम्बर प्लेट छुट्टै हुन्छ, आउँछ एउटा टेम्पोररी, त्यो चाहिँ नि अब जस्तै टोल ट्याक्समा, टोल बुथमा ट्राफिकले चेकिङ गर्दाखेरि त्यो देखाउनु पर्ने हुन्छ। टोल बुथमा पनि टोल ट्याक्स तिर्दाखेरि त्यही नम्बर प्लेट इन्ट्री भएरै अनि चाहिँ नि हाम्रो टोल ट्याक्स त्यो रोड युज गर्न पाइन्छ र टोल ट्याक्स तिरिन्छ होइन। त्यो सम्पूर्ण भनिहालेँ नि मैले चाहिँ नि ट्राभल एजेन्सीले नै गर्छ र गाइड एकजना सँगै सधैँ नै इन चाइनाभरि घुम्न्जेल गाइड अनिवार्य हुन्छन् नै। अब मेन कुरो तिब्बतको लागि चाहिँ कम्पलसरी छ, तर मेनल्यान्ड चाइनाको लागि चाहिँ गाइड हुनैपर्छ भन्ने कम्पलसरी छैन भन्ने पनि कुरोहरू उहाँहरूबाट इन्फर्मेसन पाइराखेको छ। र त्यही हो कुरो भनेको तिब्बतको लागि चाहिँ कम्पलसरी गाइड चाहिन्छ, तर मेनल्यान्ड चाइनाको लागि चाहिँ चाहिँदैन होइन। त्यो हुनाले त्यो कुरोकानी भइरहेको छ, प्लानिङ भइरहेको छ। तर अब यो भनिहालेँ नि, तुरुन्तको तुरुन्त आजको भोलि चाहिँ पर्मिट बनाऊ ल हिँडिहालौँ भन्ने खालको केस छैन। यसमा धेरै कुराहरूको चाहिँ प्लानिङ गर्नुपर्ने हुन्छ र प्लान भइरहेको छ। मैले अघि पनि भनिसकेँ, धेरैचोटि मेन्सन गरिसकेँ, एकजना भाइ हुनुहुन्छ, उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ र उहाँ नेपालमा बस्नुहुन्न, बाहिर बस्नुहुन्छ। हजुर हजुर हजुर, एकजना भनौँ न हाम्रो सब्सक्राइबर नै भनौँ न, अब भिडियो हेर्नु गर्नुभएको रहेछ, त्यही भएर मैले हजुरलाई धेरैचोटि देखाएको छु भन्नुभयो, कहाँ भने युट्युबमा भन्नुभयो।
तपाईँलाई त मैले कतिपल्ट
भिडियो अलिअलि जे होस् हेर्नु हुँदो रहेछ मेरो इन्डिया ट्रिपको भिडियोहरू। उहाँको पनि फ्यामिली चाहिँ वेस्ट बङ्गालमै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले। र उहाँको यो रेड कलरको चाहिँ गाडी पार्क गरेर अनि ठ्याक्क म यहाँ भिडियो सुट गरेर आएको बेला हजुर उहाँले देख्नुभएछ। अनि एकछिन गफसफ भयो, यसो खुसी लाग्छ यसरी चाहिँ नि भनौँ न एउटा भिडियोको मार्फतबाट मलाई चिनेर हजुरहरूले चाहिँ नि भेट्नु हुँदाखेरि एकदम बेस्ट फिलिङ आउँछ होइन। त्यो जस्तो फिलिङ यो संसारमा कहीँ छैन होला, त्यस्तो फिलिङ आउँछ। र मैले अहिले यो भिडियो लामो बनाउनु चाहन्न म, प्लानिङ भइरहेको छ र दुईवटा कुरा छ। एउटा भनेको एउटा भाइ इन्ट्रेस्टेड छ, बाहिर बस्नुहुन्छ उहाँ होइन। अनि त्यसपछि अब उहाँले नै धेरै इन्ट्रेस्ट देखाइरहनु भएको छ, उहाँले धेरै रिसर्च गर्नुभएको छ, उहाँले प्लानिङ गरिरहनु भएको छ र उहाँ कन्फर्म 100% कन्फर्म जस्तो कुरा गरिरहनु भएको छ होइन। र उहाँले चाहिँ नि अब मेरो जुनको फर्स्ट विकतिर म आउँछु। जुनको फर्स्ट विकमा आएपछि अनि हामीले प्रोसेसिङ त अब जुन किसिमको छ त्यो त गरि नै रहन्छ। हाम्रो गफ दिनदिनै भनौँ न, टाइम मिलाएर गफ भइ नै रहन्छ। त्यो एउटा कुरो भयो भने, त्यो भयो भने, सक्सेस भयो भने त एकदम बेस्ट छ, किनभने दुईजना गयौँ भने खर्च पनि कम हुन्छ होइन। र चाइना सँगसँगै तिन चारवटा देशहरू अब कुन कुन हुन्छ, त्यो भोलिको दिनमा यदि त्यो प्लान एक्जिक्युट हुने भयो र चाहिँ सबै कुरा मिल्यो भने म हजुरलाई अपडेट दिन्छु नै पक्कै पनि। होइन भने चाइनाको लागि चाहिँ नि मैले आफैले पनि बुझिरहेको छु, अब चाइना मात्रै गएर आउँ न त 10-11 दिनको प्याकेजमा गर्दाखेरि चाहिँ नि त्यही हो, मानौँ न 2000 एजेन्सीलाई दिनुपर्ने $2000को कुरो भयो, त्यसपछि डिजेल खर्च, अनि त्यसपछि आएर लजिङ र फुडिङ खर्च, त्यही नै मेन खर्च त्यही नै हुन्छ। र मोटामोटी चाइना मात्रै घुमेर आउने हो भने पनि एक्लै जाँदाखेरि 5 लाख रुपियाँ लाग्छ, किनभने इस्टिमेट कस्ट मैले निकालिसकेँ, 5 लाख रुपियाँ लाग्छ, किनभने एजेन्सीलाई नै गाइड लिएर जानुपर्ने र एभ्रिथिङ गर्नुपर्ने भएको हुनाले चाइनाको खर्च नै बेसी छ नि त। म्याक्सिमम् खर्च भनेकै चाइनाको हो। र टोल ट्याक्समा पनि पर किलोमिटरको लगभग 5 रुपियाँ नेपाली जति पर्छ कि त्यहाँ होइन, टोल ट्याक्स पनि ज्यादा नै छ। त्यो हुनाले गर्दाखेरि खर्च अभियसली बेसी हुन्छ चाइना गएर आउँदाखेरि। र हामीले अब चाइना गइसकेपछि चाइना सँगसँगै अब अरूको त भनौँ न प्लानिङ भइरहेको छ, त्यो एक्जिक्युट हुने भयो भने म अवश्य पनि हजुरलाई अपडेट दिन्छु पक्कै पनि। तर चाइनाको लागि चाहिँ मैले अब ओभरअल निकालिसकेको छु। र त्यसको लागि के गर्ने भने, किनभने त्यसको लागि प्रोसेसिङमा लाग्छ 15-20 दिन, एक 20-25 दिन त लागि नै हाल्छ त्यो, किनभने हामीले डकुमेन्ट एजेन्सीलेसँग कन्फर्म, यदि रेट कन्फर्म भइसकेपछि अनि हामीले अब ब्लु बुकको, लाइसेन्सको, एभ्री डकुमेन्टहरू, इन्सुरेन्सको एभ्री डकुमेन्टहरू, अब इन्सुरेन्स त चाइना अब नेपालकै इन्सुरेन्स पनि तिब्बत रिजनसम्ममा त नेपाली इन्सुरेन्सले नै काम गरि नै हाल्छ होइन। र मेनल्यान्ड चाइनामा अब तिब्बत रिजनसम्म मात्र जाने हो भने त अरू इन्सुरेन्स लिनु पर्दैन, किनभने नेपालको जस्तै अहिले रिसेन्टली भएको इन्सुरेन्सले इन्डिया र अनि चाइनाको तिब्बत रिजनसम्म कभर गर्छ भनेर लेखेकै छ त्यो पोलिसीमा होइन। त्यो हुनाले गर्दाखेरि लिनु परेन। यदि अब चाहिँ नि यताको अरू जस्तै चाइना सँगसँगै अरू अरू देशको प्लान एक्जिक्युट हुने भयो र प्लानिङ सक्सेस भयो र जाने भयो भने त त्यो छुट्टै नै प्लान भइ नै हाल्यो। त्यो भएन भने चाहिँ चाइनाको र भएन भने नभए तिब्बत रिजन मात्रै होइन, अब जस्तै हाम्रो केरुङ नाकाबाट छिरेर अनि चाहिँ नि इबिसीको बेस क्याम्प हुँदै हुँदै अनि त्यसरी चाहिँ लासा पुगेर अनि फर्किने त्यो पनि प्लान गरिन्छ। तर गर्न चाहिँ म गर्छु गर्छु, तर त्यसको लागि पनि प्रोसेसमा भनिहालेँ 20-25 दिन लाग्छ नै त्यसको लागि। र म अब लगातार लागिरहेको छु, त्यो कन्फर्म गर्छु, कन्फर्म गरिसकेपछि अनि डकुमेन्टहरू के के पठाउनुपर्छ, अनि यताको पनि कुरो कन्फर्म के हुन्छ। अब यताको भयो भने त सबै कुरो भइ नै हाल्यो, भएन भने यताको गरेर जे होस् चाँडै नै म यो प्लानलाई एक्जिक्युट गरेर अनि यो ट्रिप गर्छु गर्छु पक्कै पनि। र नेक्स्ट भिडियो, नेक्स्ट चाहिने नयाँ कन्टेन्ट लिएर र नयाँ हजुरहरू समक्ष चाहिँ भिडियो लिएर उपस्थित हुन्छु भन्ने बाचा गर्दै यो भिडियोलाई म भनिहालेँ धेरै लामो बनाउँदिनँ भन्दा भन्दै पनि लामो भइ नै हाल्छ होइन। यो भिडियोबाट म हजुरहरूसँग बिदा माग्छु। हस्।